हेलो एभ्रिवान, धेरैजनाले मलाई यो स्कुल हेल्थ नर्सको इन्टरभ्यूमा चाहिँ के के कुराहरू चाहिँ प्रिपेयर गरेर जाँदाखेरि बेस्ट हुन्छ भनेर सोधिराख्नु भएको भएर मैले हजुरहरूलाई यो भिडियोहरू बनाइदिन जाँदैछु। अब सुरुमा त सबैलाई कङ्ग्रेचुलेसन, हजुरहरूले अलरेडी एउटा रिटन इक्जाम पास गरेर आइसक्नु भएको छ भनेपछि केही हदसम्मको नलेज भइसकेर मात्र पास गरिन्छ रिटन इक्जाम। अब इन्टरभ्यूको लागि जाँदाखेरि चाहिँ मोस्टली प्रिपेयर गर्नुपर्ने भनेको चाहिँ स्कुल हेल्थ नर्सको रोल्स एन्ड रेस्पोन्सिबिलिटिजको बारेमा चाहिँ हजुरहरू क्लियर हुनुपर्छ है। त्यसको लागि मैले अलरेडी भिडियो एक्सप्लेन गरेर पनि राखिदिएको छु, के के हुन्छ काम, कर्तव्य, अधिकार भनेर हैन। विद्यालय नर्स भएर गइसकेपछि त्यो रोल्स एन्ड रेस्पोन्सिबिलिटिजभित्र रहेर त्यसका टपिकहरूमा बेस भएर चाहिँ क्वेसनहरू सोधिन्छ इन्टरभ्यूमा मोस्टली चाहिँ है। अब यही नै क्वेसन आउँछ भन्ने त हुँदैन हैन, त्यो त इन्टरभ्युवरलाई मात्र थाहा हुन्छ भने अब मोस्टली टपिकहरूमा कुन कुनमा फोकस हुने भन्दाखेरि चाहिँ मेन भनेको सुरुमा हजुरहरूले यो नेपाल सरकारले चाहिँ विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा निर्देशिका 2076 भनेर चाहिँ प्रोभाइड गरेको छ यो विद्यालय नर्सको हकको लागि हैन, विद्यालय नर्सको लागि चाहिँ भनेर यो एउटा निर्देशिका नै तयार गरेको छ 2076मा यो स्वास्थ्य मन्त्रालयले त्यति बेला चाहिँ है। सो त्यो निर्देशिका चाहिँ हजुरहरूले फर्स्टमा हेर्नुहोला। अनि त्यसमा चाहिँ रोल्स रेस्पोन्सिबिलिटिजहरू राखेको छ अनि के के चाहिँ काम गर्नुपर्छ भन्ने कुराहरू पनि राखेको छ। अब हजुरहरूले स्कुलमा गएर गर्ने भनेको चाहिँ अब हस्पिटलमा चाहिँ नर्सेसहरूको क्युरेटिभ रोलहरू चाहिँ बढी हुन्छ भने स्कुलमा चाहिँ हजुरहरूको प्रिभेन्टिभ र प्रमोटिभ रोल चाहिँ बढी हुन्छ है। अब त्यो प्रिभेन्टिभ रोलहरूमा चाहिँ के के पर्छ, प्रमोटिभ रोलहरूमा के के पर्छ, अब डिजिज प्रिभेन्सनका कुराहरू पनि जान्नु पर्यो हजुरहरूले। हेल्थ प्रमोसन गर्नको लागि चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरू जान्नु पर्यो हैन। अब हेल्थ प्रमोसनका लागि चाहिँ हेल्थ एजुकेसन दिने होला हैन। डिजिज प्रिभेन्सनको लागि पनि हेल्थ एजुकेसन दिनुपर्ने हुन्छ। अब के के टपिकहरूमा चाहिँ हेल्थ एजुकेसन दिनुपर्ने हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो हैन। जस्तै डिजिजहरूकै बारेमा चाहिँ मोस्टली हेल्थ एजुकेसनहरू प्रोभाइड गरिन्छ। सो त्यो डिजिजहरूको बारेमा पनि हजुरहरूले चाहिँ अलिकति जानेर जानु पर्यो। अनि हजुरहरूको यो रोल्स फुलफिल गर्ने भनेको चाहिँ टार्गेट ग्रुप भनेको त स्कुल एज चिल्ड्रेन हो नि त हैन, जसमा चाहिँ अब यो नर्सरी केजीदेखि लिएर प्लस टूसम्म, 10 क्लास प्लस टूसम्मको स्टुडेन्टहरू चाहिँ हजुरहरूको टार्गेट ग्रुप हो आफ्नो कामहरू फुलफिल गर्नको लागि। सो त्यो ग्रुपहरूको बारेमा पनि, स्कुल एज बच्चाहरूको बारेमा पनि अलिकति जान्ने भनेको उनीहरूको जस्तै यो साइकेट्रिकहरूमा हुन्छ नि यो बिहेभियरल प्रब्लमहरू हैन, अनि टोडलरहरूमा देखिने के के प्रब्लमहरू हुन्छ, एडोलसेन्समा देखिने के के प्रब्लमहरू हुन्छ, त्यसको बारेमा पनि हजुरहरूले आइडेन्टिफाई गर्नु पर्यो, त्यसको बुझ्नु पर्यो हैन, त्यो पढ्नु पर्यो। अनि जस्तै त्यसमा चाहिँ अब एडोलसेन्स एन्ड सेक्सुअल रिप्रोडक्टिभ राइटका कुराहरू हुन्छन् हैन। अब टिनेज प्रेग्नेन्सी चाहिँ कसरी प्रिभेन्ट गर्नुहुन्छ भनेर चाहिँ त्यसलाई चाहिँ कसरी रोक्न सकिन्छ, त्यसको टिनेज प्रेग्नेन्सीको रेटहरू चाहिँ कसरी घटाउन सकिन्छ भनेर सोध्नु होला इन्टरभ्युवरले हैन। किन भन्दा यो त डाइरेक्टली स्कुल एज चिल्ड्रेनसँग रिलेटेबल टपिकहरू हो, त्यसरी चाहिँ पढ्नु पर्यो। अनि प्लस यो अब न्युट्रिसनको कुराहरू हुन्छ, त्यसमा चाहिँ अब यो आइरन डेफिसियन्सी एनिमियाहरू प्रिभेन्ट गर्नको लागि चाहिँ नेपाल गभर्मेन्टले के गरेको छ त अहिले यो आइरन ट्याब्लेटहरू चाहिँ वितरण गरिराखेको छ है निःशुल्क रूपमा स्कुलहरूमा चाहिँ हैन। अब त्यो चाहिँ हामीले कुन एज ग्रुपलाई चाहिँ दिन्छौँ भनेर पनि बुझ्नु पर्यो हजुरहरूले। एनिमिया प्रिभेन्ट गर्नको लागि निःशुल्क रूपमा दिने आइरन मेडिसिनहरू चाहिँ कहिले कहिले खुवाइन्छ, वर्षमा कतिपटक हैन, 3-3 महिना गरेर 6 महिनामा खुवाइन्छ, बिचमा चाहिँ 3 महिना ग्याप गरिन्छ। त्यसरी चाहिँ हजुरहरूले त्यो भन्नु पर्यो त्यो प्रोटोकलहरू चाहिँ खुवाउने तरिकाहरू हैन। अनि प्लस अब एडोलसेन्सको एजकै बारेमा सोध्नुहुन्छ। अब वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार चाहिँ यो डब्लुएचओले एडोलसेन्स भनेर कुन ग्रुपलाई चाहिँ क्याटेगोराइज गरेको छ भन्ने यस्ता क्वेसनहरू पनि सोध्नुहुन्छ। एबोर्सनको कुराहरू हुन्छ नि त हैन, टिनेज प्रेग्नेन्सीमा म्याक्सिमम् एबोर्सनहरू पनि भइराखेको हुन्छ। एबोर्सनको रेटहरू आफ्नो प्रोभिन्समा, जस्तै बागमती प्रोभिन्सको स्कुल हेल्थ नर्सको इक्जाम दिन जाँदै हुनुहुन्छ भने बागमतीमा कति छ रेटहरू, त्यो कुराहरू बुझ्ने। त्यसपछि एबोर्सनको म्यानेजमेन्टहरूको कुराहरू पनि, अब म्यानेज त स्कुलमा गरिँदैन हैन, स्कुलमा गर्ने भनेको हजुरहरूले पोसिबल।
म्यानेजमेन्ट गर्ने हो। बाँकी नसकेको चाहिँ हायर सेन्टरमा चाहिँ अथवा नजिकैको स्वास्थ्य संस्थामा, अस्पतालमा चाहिँ रिफर गर्ने हो। सो त्यसरी चाहिँ हामीले तयारीहरू गर्न सकिन्छ, होइन? मेन भनेको हजुरहरूले रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू हेर्ने, त्यसपछि त्यसमा रहेका टपिकहरूलाई चाहिँ त्यो सबै टपिकहरू चाहिँ कभर गरेर यसरी यसरी गर्न सकिन्छ भनेर चाहिँ म्यानेज गरेर जानु पर्यो। अनि प्लस अरू भनेको अब यो न्युट्रिसनल एसेसमेन्टहरू पनि गर्नुपर्छ स्कुलमा, जस्तै यो मुवाक मेजरमेन्ट हुन्छ नि, होइन, मिड अप्पर आर्म सर्कमफ्रेन्स मेजरमेन्टहरू पनि गरिराखेको हुन्छ साम मामको केसहरू छुट्याउनलाई, होइन? अब उनीहरू साम मामको severe acute malnutrition, moderate acute malnutrition यस्तो केसहरू देख्यो भने के गर्नुहुन्छ हजुरले भन्नु होला, होइन? अब सामान्य न्युट्रिसनल डिजिजहरूलाई त हामीले, न्युट्रिसनल डेफिसियन्सीलाई त म्यानेज गर्न सकिन्छ डाइटहरूको बारेमा एजुकेसन दिएर नि, तर साम मामको केसहरूलाई त स्कुलमा म्यानेज गर्न सकिँदैन, न्युट्रिसनल रिहेबिलिटेसन सेन्टरहरूमा चाहिँ रिफर गरिदिनु पर्यो। यसरी चाहिँ हजुरहरूले इन्टरभ्यूलाई चाहिँ फेस गर्न सक्नु पर्यो। अनि त्यसमा अब सोध्ने भनेको त मोस्टली स्कुल रिलेटेड कुराहरू नै हो, होइन? पर्सनल हाइजिनको कुराहरूदेखि लिएर अब हेल्थ एजुकेसनका टपिकहरू के के प्रोभाइड गर्नुहुन्छ, त्यही टपिकमा रहेर त्यसरी चाहिँ सोधिन्छ। अब हजुरहरू रिटनमा नाम निकालिसकेको मान्छे इन्टरभ्यू भनेर अलिकति नर्भस भएर जानुभन्दा पनि यो टपिकहरूमा चाहिँ प्रिपेयर भएर जानुभयो भने उहाँहरूले सुरुमा तपाईँहरूलाई इन्ट्रोडक्सनबाट सुरु गर्नुहुन्छ है। आफ्नो परिचयबाट सुरु गर्दाखेरि नै अलिकति कन्फिडेन्ट आइसकेको हुन्छ। त्यसपछि स्कुल हेल्थ नर्सको बारेमा चाहिँ अब हजुरहरूले स्कुल हेल्थ नर्स भनेको नै के हो, अनि अब स्कुलमा के अब गएर के काम गर्नुहुन्छ, होइन, अनि कसरी गर्नुहुन्छ भन्ने कुराहरू पनि सोधिराख्नुहुन्छ। अनि अर्को स्कुल हेल्थ नर्स प्रोग्रामको इम्पोर्टेन्ट गोल भनेको चाहिँ यो ड्रप आउट रेटहरू पनि घटाउने हो, होइन, त्यसको बारेमा पनि सोध्नु होला। मेन्स्ट्रुअल हाइजिनको बारेमा, होइन, महिनावारी स्वच्छता दिवस भनेर चाहिँ गभर्मेन्टले पनि त्यो दिन चाहिँ छुट्टै हेल्थ एजुकेसन दिनुपर्छ भनेर पनि भनिराखेको हुन्छ, होइन? अरू बेला पनि दिनु पर्यो, तर यसरी हामीले डेहरू पनि सेलिब्रेट गरिराखेको हुन्छौँ स्कुलमा चाहिँ, होइन? विभिन्न अब ट्युबरक्लोसिस डे, त्यसपछि मेन्स्ट्रुअल हाइजिन डे, होइन, cancer prevention day, breast cancer week, अनि यो न्युट्रिसन विक भनेर जेठको 1 गतेदेखि 7 गतेसम्म मनाइन्छ। विद्यालयमै फोकस गरेर मनाइने धेरै स्वास्थ्यका पर्वहरू, दिनहरू पनि हुन्छन्। त्यो कुराहरू पनि हजुरहरूले जान्नु पर्यो। यसरी चाहिँ आफूले त्यो टपिकहरू प्रिपेयर गरेर मोस्टली स्कुलसँग रिलेटेड, आफ्नो रोल्स र रेस्पोन्सिबिलिटिजसँग रिलेटेड टपिकहरू चाहिँ प्रिपेयर गरेर जानुभयो भने इन्टरभ्यू फेस गर्न चाहिँ सजिलो हुन्छ है। त्यसरी चाहिँ जानु होला। अब इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ आफ्नो डकुमेन्ट अनि प्लस अब नागरिकता अनि त्यहाँबाट सम्बन्धित हजुरलाई इन्टरभ्यू दिने ठाउँमा के के ल्याउन भन्नुभएको हुन्छ, होइन, त्यो चाहिँ लिगेर नर्भस नभइकन जाने। अनि यो निर्देशिका चाहिँ एकचोटि पढ्नु होला। यसको बारेमा कन्फ्युजन भयो भने मैले भिडियो राखिदिएको छु, त्यो भिडियोको लिङ्क मैले यहाँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु। त्यसरी चाहिँ हेर्नु होला र प्रिपेयर गरेर जानु होला है त। इन्टरभ्यूको लागि चाहिँ बेस्ट विसेस है।